दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको कलैयामा आएको छु। यहाँनिर चाहिँ कुखुराको खोरभित्र चाहिँ ठुलो साँप पसेको छ अरे र साँप पसेर चाहिँ सर्पले चाहिँ कुखुराको चल्लाहरू पनि खाएको छ भनेर चाहिँ भन्नुभएको छ। मैले चाहिँ कुखुराको चल्ला खाएको छ कि छैन त्यो चाहिँ हेरेको चाहिँ छैन र सर्प कस्तो अवस्थामा छ, सर्पको चाहिँ उद्धार गर्नको लागि बाराको सिमरादेखि चाहिँ बाराको कलैयामा आइसकेको छु र सर्प कस्तो अवस्थामा रहेको छ र कुन सर्प रहेको छ भिडियो जस्ताको त्यस्तै हेर्दै गर्नुहोला अन्तिमसम्म। र म चाहिँ ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु। घरको मान्छे चाहिँ को हुनुहुन्छ? यो घरको मान्छे तपाईँ हुनुहुन्छ? साँप चाहिँ कसले देख्नुभएको? तपाईँले देख्नुभयो कसले देख्नुभयो?
मैले देखेँ हो।
तपाईँले देख्नुभयो? तपाईँले चाहिँ कसरी देख्नुभएको साँप?
मम्मीले पनि देख्नुभएको। किन्तीहरू
सांप के लिए मुर्गी खोले नु तो झाँक लिया भीतरी बच्चा न रहे, वो झाँके के लिए तो गहुम बैठे रहे।
ए, उहाँले भनिरहनु भएको त्यो कुखुराको चाहिँ खोर खोलेर चाहिँ कुखुरा निकाल्नलाई चाहिँ हेर्दाखेरि गोवन सर्प चाहिँ ठाडो परेर बसिरहेको रहेछ अरे। चल्लाहरू पनि खाछ?
हाँ, एउटा
एउटा खाछ, चारवटा कि कतिवटा खाछ भनेर भनिरहेको थियो त अघि मलाई फोनमा।
हेर्नु न भित्र गयो त खाए।
ए
5वटा थियो अनि त्यसमा 4वटा बचेको छ, एउटा खाइदिएको।
ए, कहाँनिर छ साँप चाहिँ?
भित्र उ त्यहाँ कुरा बस्ने ठाउँमा।
ए, यसमा यो साँप चाहिँ यहाँनिर रहेको छ, यो कुखुराको खोर रहेको छ र यो जुन बोराहरू यसरी राखिएको छ यस्तोमा चाहिँ सर्पहरू चाहिँ आउने चान्स हुन्छ र साँप चाहिँ यो कुखुराको खोरमा चाहिँ रहेको छ र सर्प कस्तो अवस्थामा छ तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु।
हजुर।
अब साँप चाहिँ भित्र बसिरहेको छ र तपाईँहरूलाई चाहिँ म अब साँप देखाउन गइरहेको छु र एकदमै अप्ठ्यारो ठाउँमा चाहिँ छ साँप।
मार मार एक बार।
रोक्नु रोक्नु एकछिन। दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ यहाँ हेर्नु होला, यो चाहिँ ठाडो परेर बसेको छ। हेर्नु होला, सर्पले चाहिँ पुरै फाफा गरिरहेको छ। सर्पले चाहिँ मेरो छेउमा चाहिँ नआइजे भनिरहेको छ। तपाईँले चाहिँ देखिरहनु भएको छ। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ एकदमै रिसाएको अवस्थामा छ र सर्पले चाहिँ कुखुराको चल्लाहरू खाएको पनि छ र साँपले चाहिँ मेरो छेउमा नआइजे भनिरहेको छ। अब यसलाई चाहिँ म ढिलो नगरिकन बाहिर निकाल्न गइरहेको छु। यो चाहिँ गोवन सर्प रहेको छ र यसले चाहिँ कुखुराको चल्लाहरू चाहिँ खाएको छ।
दूसरा के लाइन में बनी, लाइन में मजा आ।
फेन फेरि यो कुखुराको चल्लै खाने विचारमा छ है क्या, कुखुरा खोरभित्रै गइरहेको छ।
एगो मुर्गी के बच्चा खा गल बा। बच्ची के बच्चा निकालल जावा।
जंगल में ले जाला।
बानी डोरी लिएर आउनु त।
उहे न पहिले खा लेले बा, ऐसा के न कटले बा ना सर, न त एगो साथे काटे।
तपाईँले के भन्नुभएको भन्नु त एकचोटि, एकचोटि भन्नु न, तपाईँले के भन्नुभयो?
एगो बच्चा खा लेले बा त फेर दोसर के ना काटले त सबके काटे, सब मुर्गा मुर्गी काटे।
उहाँले चाहिँ भन्नुभएको के भनेदेखि यो सर्पले चाहिँ एउटा बच्चा खाइसकेको छ र अरूलाई चाहिँ किन नटोकेको र अरू चाहिँ किन नमरेको भनेर चाहिँ भन्नुभयो। यसको चाहिँ मुखमा चाहिँ विष दाँत हुन्छ र त्यो यो जुन मुसा अथवा भ्याकुता अथवा यो कुखुराको चल्ला यिनीहरू खाँदाखेरि चाहिँ त्यो मुखमा जुन विष हुन्छ नि, विष पुरै सिद्धिन्छ कि पुरै त्यसको विष चाहिँ पेटभित्र जान्छ। त्यस्तो अवस्थामा मान्छेलाई टोके पनि अथवा अरू कुखुराहरूलाई टोके पनि मर्ने चान्स हुँदैन, किनभने यसले चाहिँ शिकार खाइसकेको छ। शिकार खाइसकेपछि यसको मुखमा रहेको विष चाहिँ खाली हुन्छ। विष हुन्छ नि त्यो शिकार खाँदाखेरि यो जुन खायो नि कुखुराको चल्ला, त्यो खाँदाखेरि चाहिँ पुरै विष यसको पेटभित्र जान्छ कि। अनि त्यस्तो अवस्थामा मान्छेलाई नै टोक्यो भने पनि मान्छे मर्दैन। अनि मान्छे जान्छ झारफुक गर्नलाई, अब विषय हाले हुँदैन, अनि के भन्छ, झारफुक गरेवाला बच्चा देलक, झारफुक गर्नेले बचायो भनेर भन्नुहुन्छ। यो गलत कुरा हो। त्यही भएर चाहिँ सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो जिल्ला अस्पताल, हाम्रो चाहिँ जिल्ला अस्पताल यहाँ नारायणीमा उपचार हुन्छ र त्यो बाहेक अरू ठाउँमा चाहिँ कलैयामा पनि हुन्छ, जिल्ला अस्पताल कलैया। साँप काटी त सिधै जिल्ला अस्पताल जाएको भए हमनी के कलैया में भी बा आ जिल्ला अस्पताल नारायणी में भी बा, ओकर अलावा किन्तु परन्तु कहीं नहीं के। समझ में आवता कि नेपाली में समझावे के पड़ी?
आउँछ, किन आउँछ, समझमा आउँछ, आउँछ। हस्पिटलमा जानुपर्छ।
र तपाईहरुले देखिहाल्नुभयो सर्पको चाहिँ रेस्क्यु भइसकेको छ र यो चाहिँ कोब्रा सर्प रहेको छ।
तेका नीचो में देख न तू, कहीं नीचो में होई दोसर त
हाँ, एगो कोबरा होई, एगो मोबाइल बार के देखो ना।
ते कहीं ओकर जोरिया होई त
र यस्तो सर्प चाहिँ घरभित्र मुसा, भ्याकुतो, माउसुलो, छुचुन्द्रो अनि यो परेवाको बच्चा, कुखुराको बच्चा र हाँसको बच्चाहरू भयो भने चाहिँ आउँछ। त्यही भएर चाहिँ घरभन्दा अलिकति पर नै राख्नुपर्छ र खोरमा जाँदाखेरि पनि एकदम सतर्क भएर जानुपर्ने हुन्छ। जे होस् यो घरभन्दा अलिकति पर चाहिँ छ र राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु पर्यो है। जतिसुकै राम्रो घर होस् झुल लगाएर सुत्नु पर्यो, बिना झुलको सुत्नु भएन है त। अनि यसरी सलमान खान बनेर बिना झुलको चाहिँ सुत्नु भएन है त।
ए के हो खैले बगा? नुहाउन गइरहेको थिएँ।
ए नुहाउन गइरहनु भएको थियो।
अँ।
र दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यता आउनु यता आउनु,
बागेल।
बडी देखाउने मौका पाउनु भएको थियो, भागिहाल्नु भयो उहाँले चाहिँ। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछौँ र अहिलेको लागि यति नै। दर्शकबिनहरू अघि भर्खर बाराको कलैयाबाट चाहिँ उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आइसकेको छु र तपाईँले चाहिँ देखिरहनु भएको छ एकदमै ठुलो चाहिँ जङ्गल रहेको छ, हेर्नुहोला एकदम ठुलो जङ्गल रहेको छ। र ढिलो नगरिकन म यो सर्पलाई चाहिँ निकाल्न गइरहेको छु अब। र तपाईँहरूले पनि भिडियोमा देखेर चाहिँ यस्तो गर्ने चाहिँ कोसिस कसैले पनि नगर्नु होला, यो चाहिँ एकदमै खतरनाक काम हो र सर्पले चाहिँ टोक्यो भने चाहिँ मान्छे चाहिँ मर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ यस्तो काम चाहिँ बिना तालिमको चाहिँ कसैले पनि गर्नु हुँदैन। र यसले चाहिँ कुखुराको खोरभित्र पसेर चाहिँ कुखुराको चाहिँ चल्ला खाएको थियो र त्यो खाइसकेपछि हामीले चाहिँ ल्याउने क्रममा चाहिँ यसले चाहिँ उल्टी गर्छ, त्यो खाएको चिजहरू चाहिँ उल्टी गर्छ र यसले उल्टी गरेको पनि हुनसक्छ। हेर्नु तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो सर्प चाहिँ निस्किसकेको छ, जा उता जङ्गलतिर, र साँप चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो कलैयाबाट चाहिँ उद्धार गरेको चाहिँ सर्प चाहिँ यहाँ जङ्गलतिर चाहिँ गइसकेको छ र जङ्गल एकदमै घना जङ्गल रहेको छ। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।